हामी नेपाली, हाम्रो नेपाल, न कुनै बस न कुनै तर्क। चाहे बसौँ अमेरिका, चाहे फर्क्यौँ रसियाबाट, चाहे जापान, अस्ट्रेलिया, युरोप या बेलायतका गोर्खाली। अझ 55 डिग्रीमा मजदुरी गर्ने म नेपाली। नमस्ते, आरामै हुनुहुन्छ नि? कुनै युग सत्ययुग, कुनै युग धर्मयुग, कुनै युग कलियुग, यो हो संसार युग। न यहाँ केही लुक्छ, न यहाँ केही लुकाउन नै सकिन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफू जन्मेको धरती र आफूलाई जन्माउने आमा, यही नै हो विश्व ब्रह्माण्डको एउटै सत्य। बाँकी त सबै यस्तै उस्तै हुन्। एनआरएनए अध्यक्ष भवन भट्टलाई पितृ शोक, एक इमान्दार बाबु र राजनीतिज्ञको विश्राम। पूर्व वाणिज्य मन्त्री यदुप्रसाद भट्ट। बेलायती सेनाका भूतपूर्व सेनाहरूको आन्दोलन अब अन्तिममा नेपाल सरकारको हातमा। गोर्खालीहरूको मागप्रति अन्तर्राष्ट्रिय सम्बन्ध समितिको चासो, सम्झौतापछि पनि अलग देखिने गेसो पनि साथै। भूपुहरूको जानकारी सभा बुटवलदेखि पोखरासम्म। आजको विषयमा प्रवेश गर्नुभन्दा पहिले पूर्व राज्य वाणिज्य मन्त्री एनआरएनए अध्यक्ष भवन भट्टका पिता, शिक्षाका अभियन्ता, एक आदर्श राजनीतिज्ञ यदुप्रसाद भट्टप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। डाक्टर पढ्न अमेरिका पुगेको छोरालाई खर्च धान्न नसकेर नेपाल फर्काउने पूर्व मन्त्री यदुप्रसाद भट्ट अब कहाँ भेटिएला यस्ता मन्त्री? छोराहरूले विदेशमा गएर कमाएको पैसाले ऋण तिर्ने पूर्व मन्त्री अब कहाँ भेटिएला? पटक पटक निर्वाचन हारेर पनि दाउ पेच लाउँदै शक्तिमा पुग्ने शैलीका लागि एक अपवाद यदुप्रसाद भट्ट। एक पटक निर्वाचन हारेपछि राजनीतिक जीवनबाट सन्यास लिने एक इमान्दार राजनीतिज्ञ। विक्रम सम्वत 2001 जेठ 25 गते गोर्खामा जन्मिएका उनले 2075 मङ्सिर 9 गते जापानको राजधानी टोकियोमा आफ्नो 74 वर्षको जीवनयात्राबाट विश्राम लिए। जीवन सङ्गिनी इन्द्रकुमारी भट्ट र 3 छोरा, 3 छोरी, 3 बुहारी र नाति नातिनालाई छोडेर जीवनमा शिक्षालाई प्रमुख महत्त्व दिने उनले गोर्खा जिल्लामा 35 वर्ष विभिन्न विद्यालयमा स्वयंसेवा गरे। लामो समयको स्वयंसेवाको अन्त्यमा शिक्षकहरूको अनुरोधलाई टार्न नसकेर एक कप, त्यो पनि चिनी नहालेको कालो चिया पिएका एक आदर्श पुरुष यदुप्रसाद भट्ट। कसैले बुझुन् नबुझुन् उनलाई, चिन्ने जान्ने र सुन्नेहरूका लागि उनी एक इमान्दार पुरुष हुन्। अब यस्ता आदर्शवान पुरुष कहाँ भेटिएला? उनीमा हार्दिक श्रद्धाञ्जली छ। जापानको टोकियोमा जीवनको अन्तिम यात्रालाई टुङ्ग्याउनु भएका यदुप्रसाद भट्टको दाह संस्कार हिन्दू परम्परागत हिसाबले पशुपति आर्यघाटमा सम्पन्न भयो। उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि वनकालीमा राखिएको थियो। मङ्सिर 12 गते करिब 3 बजी पशुपति ल्याइएको उहाँको मौन शरीरलाई अन्तिम श्रद्धाञ्जली दिन पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, बाबुराम भट्टराई, पूर्व मन्त्री पशुपति शमशेर जबरा, कमल थापा, प्रकाशमान सिंह, रामशरण महत, अर्जुन नरसिंह केसी, गगन थापा, नारायण काजी श्रेष्ठ, दीनानाथ शर्मा, नवीन राज जोशी, परराष्ट्र मन्त्री प्रदीप गेवाली, कृषि मन्त्री बलदेव शर्मा, एनआरएनए पूर्व अध्यक्ष देवमान हिराचन्द, एनआरएनएहरू लगायत उद्योगी व्यवसायी आफन्तहरूले श्रद्धाञ्जली अर्पण गरे। जीवन त यही रहेछ, आउनु जानु, सम्पत्ति त मात्र मलामी। उहाँप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली। हामी नेपाली संसारको जुनसुकै कुनामा बसौँ, चाहे परदेशमा, चाहे नेपालको तराई, पहाड, हिमाल या उपत्यकामा, हाम्रो सपना एउटै छ, यही जुनीमा समृद्ध नेपाल हेर्ने हाम्रो चाहना। अब कुराकानी गरौँ बेलायती सेनामा कार्यरत भूपू गोर्खालीहरूको विषयमा। उहाँहरूको आन्दोलन अहिले कहाँ पुगिरहेको छ यो विषय। विश्व विजेता बेलायतको लागि रगत बगाउने बहादुर, इमान्दार, वचन पुरा गर्न आफ्नो ज्यान पनि दिने वीर गोर्खालीहरूमा बेलायतले असमान व्यवहार गर्छ भन्ने कसैलाई पत्यार लाग्दैन। सधैँ गोर्खालीहरूको बहादुरीको बयान गर्न नथाक्ने बेलायतले भारतमा यिनै गोर्खालीहरूको साथ लिएर 90 वर्ष आफ्नो राज्यको आयु बढाएको थियो। सन् 1814 देखि 200 वर्षको इतिहासमा बेलायतको साम्राज्य विस्तार गर्न 80,000 नेपालीहरूले आफ्नो ज्यान गुमाए, जसमध्ये 60,000को आजसम्म पनि अत्तो पत्तो छैन कहाँ कसरी ज्यान गुमाए। तर तिनै बहादुर गोर्खालीहरूमाथि कहिल्यै समानताको व्यवहार गरेन। आज्ञाकारी गोर्खालीहरूलाई प्रशंसाकै भरमा विश्वका विभिन्न देशमा लडायो। तिनै गोर्खालीहरूले जब थाहा पाए आफूमाथि भएको असमानताको अनि आन्दोलित भए। आज यसको पनि 30 वर्ष पुरा भइसक्यो। हङकङमा जिन्स काण्ड नाम दिइएको विरोध नै पहिलो विरोध हो बेलायतले गोर्खालीहरूमाथि गरेको असमानताको। सन् 2004मा रिटायर गोर्खा मेजर टिकेन्द्र दल देवालले नेतृत्व गरेको बीजीडब्ल्यूएसले लिभरपुल स्थित गृह मन्त्रालय अगाडि गरेको प्रदर्शन पहिलो बेलायतमा गरिएको सार्वजनिक स्थलको विरोध हो। जति बेला बाध्यताले बेलायतमा लुकी छिपी बसिरहेका गोर्खा सैनिकहरूलाई बेलायतले समाति जबरजस्ती नेपाल पठाउने गरिरहेको थियो, जसलाई अर्को निर्णय नहुन्जेल जबरजस्ती समाति नेपाल फर्काउने रोकियो। सोही विरोधको उपलब्धि थियो भूतपूर्व गोर्खालीहरूले नागरिकता प्राप्त गरेका। जुन बेला बेलायतमा रहेका भूतपूर्व गोर्खालीहरूलाई नागरिकता प्राप्त भयो। पदम गुरुङ नेतृत्वको गेसो र रिटायर मेजर दीपक गुरुङको नेतृत्व रहेको नेसाले बेलायतमा काम गर्ने अनुमति मात्र प्राप्त गरेको हो भन्दै नागरिकताको व्यापक विरोध गरेका थिए। पुनः भूपू गोर्खालीहरूको विरोधपछि गेसोले सन् 2008मा आवासीय भिसाको लागि बेलायतको अदालतमा मुद्दा दायर गरेको थियो, जुन मुद्दाको लागि र पेन्सन मुद्दाको नाममा करिब 80 करोडभन्दा बढी गेसोले भूतपूर्व गोर्खाहरूसँग आर्थिक चन्दा उठाएको थियो। सोही आवासीय भिसाको मुद्दा लड्नका लागि बेलायत सरकारले पनि तात्कालीन समयमा करिब 10 लाख बेलायती पाउन्ड दिएको थियो। 2008मा प्रति एक पाउन्डको दरले 108देखि 111को हाराहारीमा थियो, जसअनुसार 11 करोड रुपियाँ नेपाली हुन आउँछ। सन् 2009मा आवासीय भिसा बेलायती संसदबाट बहुमतले पारित भएपछि गेसोले भूतपूर्व गोर्खालीहरूको आन्दोलन सकिएको घोषणा गरेको थियो। पेन्सन मुद्दाको लागि सङ्कलन गरेको करोडौँ रुपियाँले के कस्तो मुद्दा दायर गर्यो त्यो अन्यलमै छ। जापानमा युद्धबन्दी बनाइएकाहरूको मुद्दा भने गेसोले जितेको हो, जसबाट जापानमा बन्दी बनाइएका भूपू गोर्खाहरूलाई प्रति 10,000 पाउन्डका दरले बेलायतले तिरेको थियो। सन् 2009देखि बिगेसो, युबिजेन, बीजीडब्ल्यूएस, नेसा लगायतका भूपू सङ्गठनहरूले विभिन्न आन्दोलन गरे पनि त्यसको प्रभावकारिता करिब करिब प्रभावहीन नै भयो। सन् 2013मा 6वटा सङ्गठन मिली बनेको गोर्खा सत्याग्रह सङ्घर्ष समितिको आमरण अनसन नै गोर्खा आन्दोलनको प्राणदान भयो। सधैँ आमरण अनसनको विरोध गर्ने गेसोले पनि सत्याग्रह सङ्घर्ष समितिसँग सहकार्य कार्यगत एकताको सम्झौता गर्यो। हाल बेलायत सरकार र नेपाल सरकार भूतपूर्व गोर्खा सैनिकहरूको माग यथासक्दो छिटो वार्ताद्वारा सदाको लागि अन्त्य गर्ने तयारीमा छ। यदि गेसोले जुन उद्देश्यको लागि करोडौँ रुपियाँ भूपूहरूसँग चन्दा सङ्कलन गरेको छ त्यो इमान्दारिताका साथ प्रयोग गरेको भए सायद भूपूहरूको आन्दोलन आमरण अनसनसम्म आइपुग्नु पर्ने थिएन। र अर्को कुरा स्मरण रहोस्, यदि सन् 2009मा गेसो गोर्खालीहरूको आन्दोलन समाप्त भयो भनेर सालमी डाँडा नलागेको भए पनि सायद अहिले आन्दोलन सकिसकेको हुने थियो। जे होस् भन्छन् नि, ढिलो होस् के पो होस्, आजको मितिमा भने कसैले पनि गोर्खालीहरू अलग अलग छन् भन्न सक्दैनन्। भूपू गोर्खालीहरूको लागि गठन भएको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो मानिएको गेसोले यदि सन् 2009मा आन्दोलन सकियो भनेर सालमी डाँडा नलागेको भए सायद ज्ञानराज राईले आमरण अनसन बस्नु पर्दैन थियो। त्यसमाथि पेन्सन मुद्दाको लागि उठाइएको करोडौँ रकम इमान्दारिताका साथ खर्च गरिएको भए पनि आजसम्म यो आन्दोलन लम्बिने थिएन। जे होस् भन्छन् नि, ढिलै होस् के पो होस्, अब अन्तिम चरणमा छ। आजको मितिमा कसैले भन्न सक्दैन गोर्खालीहरू अलग अलग छन्। फेरि पनि कुराकानी गरौँ तिनै भूपू बेलायती सेनामा कार्यरत गोर्खालीहरूको विषयमा। यहाँहरू पनि आउनुहोस् हामीसँगै बुटोलदेखि पोखरासम्म।
बेलायती सेनामा कार्यरत भूतपूर्व गोर्खाली सेनाहरूको असमानताको आन्दोलनलाई नेतृत्व गरिरहेको गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले गत हप्ता बुटोलमा एक जानकारी सभा गरेको छ। समितिका प्रमुख संयोजक कृष्ण राई, केन्द्रीय सचिव सैन केसी, नेपाल सचिव पुष्पा घले राणा, आमरण अनसनकर्ता ज्ञानराज राईले हालसम्मको आन्दोलनको अवस्थाबारे जानकारी गराएका थिए। त्यसै अवसरमा बुटवल क्षेत्रीय समिति भुपु होमबहादुर पुनको अध्यक्षतामा अर्जुन बस्नेत, निर्मल गुरुङ, हेम थापा, विभा गुरुङ, पृथ्वी ध्वज खाँड, हेम थापा, चन्द्रा थापा, सुरज थापा, मनिता बुढाथोकी, मोहन प्रसाद गुरुङ लगायतको समिति गठन गरियो। त्यसैगरी बेलायती सेनाको the Queens Gorkha इन्जिनियरको 70औं वर्षको अवसर पारेर सत्याग्रह सङ्घर्ष समितिले जानकारी सभाको आयोजना गर्यो, जसको संयोजन रिटायर्ड मेजर जुटबहादुर गुरुङले गरेका थिए पोखरामा। यो भयो भुपु गोर्खाहरूको जानकारी सभाको बारेमा। अब यहाँहरू पनि हामीसँग सिंहदरबारतिर लागौँ। गत नोभेम्बर डिसेम्बरमा सम्पन्न निर्वाचनपछि गठन भएको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिलो पटक भुपु गोर्खाहरूसँग छलफल गरेको छ। आउनुहोस् यहाँहरू पनि। गत वर्ष नोभेम्बर डिसेम्बरमा सम्पन्न संसदीय निर्वाचनपछि गठन भएको मिनी पार्लियामेन्ट अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिलो पटक भूतपूर्व गोर्खाली सेनाहरूको बारेमा चासो लिएको हो। पवित्रा खरेल अध्यक्ष रहनुभएको यस समितिले सम्बन्धित मन्त्री, प्रधानमन्त्री लगायतलाई बोलाई जवाफ माग्ने अधिकार राख्दछ। यस छलफलको संयोजन सांसद योगेश भट्टराईले गरेका थिए। उक्त छलफलमा सत्याग्रह सङ्घर्ष समिति प्रमुख संयोजक, नेपाल संयोजक, गेसोका अध्यक्ष आमरण अनसनकर्ता ज्ञानराज राई, सांसद यज्ञ सुनवार, पूर्व कानुन राज्य मन्त्री दिलमान पाखरिन लगायतको उपस्थिति थियो।
अथवा नेपाल सरकारले जबसम्म मान्दैन तबसम्म हामी गोर्खाहरूले मान्दैनौँ, यो स्पष्ट भइसक्यो। अब यही क्रममा कहिले वार्ता हुने त भन्ने प्रश्नमा किन ढिलो हुँदैछ त्यो पनि केही कुरा निक्ल्यो। वार्ता छिटो नभएको हुनाले अत्यन्तै मानिसहरू बिजोग छन् बेलायतमा। बेलायतमा सुख छ भन्नुहुन्छ होला, दसौँ हजार बुढा वृद्धहरू, बुढाबुढीहरू रोएर बसेका छन्। उनीहरू जति सक्दो नेपाल फर्कन चाहन्छन्, जबकि उनीहरूले पाउनुपर्ने पूर्ण अधिकार पाए भने। अब त्यसमा यो अधिकारको कुरामा छोटकरीमा कुरा गर्दा बेलायतले यदि प्याकेज ल्याइहाल्यो भने गोर्खाहरू यता न उता पर्छन्, न त नेपाल आउनु न त बेलायतै बस्नु।
उहाँ मैले पठाएको छु, सचिवज्यूहरूले भन्नुहुन्छ उहाँ पठाएको छ कुन लेभलको वार्ता गर्ने भनेर रिप्लाई आएको छैन भन्ने कुरा आयो। म कुदेर, हामी कुदेर उहाँ पनि जानुभयो, हामी कुदेर गएर बुझ्यौँ। बुझ्दाखेरि उहाँले भन्छ होइन मैले पठाइसकेको छु। अब उपसचिवले नसकेपछि त सचिव लेभलको बस्नु पऱ्यो नि त। यो एकदमै। अब अर्को कुरो किन यहाँ ढिलाइ भयो भन्दाखेरि लाङ्कास्टरले जो भ्याटरन मिनिस्टरले स्पष्ट भन्नुभएको थियो, म एक हप्तादेखि एक महिना, एक वर्ष भन्नुहुन्छ कहिले कहिले उहाँले, होइन एक वर्ष होइन एक हप्तादेखि एक महिना भन्नुभएको होइन त, भित्रमा म प्याकेज ल्याउँछु भन्नुभएको थियो। त्यसैको काउन्टरमा राजदूतले के बोल्नुभयो भने यो चाहिँ गोर्खाहरूले मान्दैन, किनकि विगतमा आज 25-30 वर्ष भयो हामीले लडाइँ गरेको होइन, खालि चाहिँ झुक्क्याएर एक दुईवटा कुरा माग कुरा गरे, त्यसकारण गोर्खाले मान्दैन।
यहाँहरूले राख्नुभएका कुराहरू हामीले गम्भीरतापूर्वक महसुस गरेका छौँ र यी समस्याहरूलाई समाधान गर्नका लागि हाम्रो समिति एकताबद्ध बनिकन यहाँहरूका समस्यालाई हल गर्नका लागि हामी सधैँ तत्पर रहने कुराहरू यहाँहरू समक्ष राख्दै आज यो बैठकमा सबै आउनुभयो, आफ्ना कुराहरू राख्नुभयो।
केही समय अगाडि गेसोको पहलमा माननीय सांसद योगेश भट्टराईको नेतृत्वमा गठन भएको एपीजीको समाचारले गोर्खालीहरूमा ल्याएको चिसोपनलाई पनि यो छलफलले केही हदसम्म कम गरेको छ। कार्यगत एकताको सम्झौताका केही दिनपछि नै एक्लो रूपमा हिँडिरहेको गेसोको गतिविधिले सत्याग्रह सङ्घर्ष समितिमा आबद्ध 6वटै सङ्गठन र अन्य भूपु गोर्खाहरूलाई अन्यलमा पारिरहेको थियो। पछिल्लो समय सांसद योगेश भट्टराईको अध्यक्षतामा गठन भएको एपीजी अर्थात् सर्वदलीय समितिको बारेमा आएको समाचारले गेसोको पुरानो एकलौटी स्वभावलाई पुनः सबै सामु ल्याउने मात्र होइन, सत्याग्रह सङ्घर्ष समितिसँगको सम्बन्ध नै चिसो बनाइदिएको थियो। यस छलफलले केही हदसम्म त्यो चिसोपनलाई कम गर्नेछ।
अब गेसोको साथीहरूको भेलाले हामीलाई एउटा कमिटीमा बनाएको हुनाले सत्याग्रहको साथीहरू सशङ्कित हुनुभयो होला।
सत्याग्रहको साथीहरूले बोलाएको डिनरमा जाँदाखेरि गेसोको साथीहरू सशङ्कित हुनुभयो होला, होइन? यो शङ्का गर्नु पनि केही कारण होइन, केही कारण छैन। यो जति पनि यो हल हुन्छ यो नेपाल राष्ट्रलाई फाइदा हुने हो, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई फाइदा हुने हो। त्यसैले हामी तपाईँहरू दुईवटा समूह तिनवटा समूह जति हुनुहुन्छ सबै एक ठाउँ भएर नै यो क्याम्पेन गरौँ भन्ने हाम्रो मनसाय छ।
गेसोको पहलमा संसदीय सहयोग समिति गठन गरेको पक्कै हो, यहाँहरूले त मान्नुपर्छ। तर त्यसो हुँदाहुँदै पनि यो गेसोको पहलमा भएको कमिटी गेसोको यो होइन। उहाँहरू एउटा राज्यको उच्च निकायका मानिसहरूसँग बसेर छलफल गरेर यो ठिक हो, साझा समिति बन्नुपर्छ र सरकारलाई पनि सल्लाह दिनुपर्छ र गोर्खालाई विशेष गरेर यो समस्यालाई समाधान गर्नुपर्छ। हामी तयारी छौँ, हामी सहयोग गर्न तयारी छौँ भन्ने हिसाबमा मात्रै यसरी चाहिँ यो मान्यतामा गठित भएको समिति हो। महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यू उहाँ व्यक्ति नभइकन नेपाल सरकारको प्रतिनिधि भएको हुनाले हामी अब उहाँले पहल गरिसकेपछि सहकार्यमा जानुपर्छ भनेर हामी गयौँ। सत्याग्रह गेसोमा विलय भएको होइन र गेसो सत्याग्रहमा विलय भएको पनि होइन। हामी एक अर्कामा सहकार्य गरेर सम्झौता गरेर कार्यक्रम यो अभियानलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने मान्यतामा हामीले 28 मार्च 2018 चाहिँ कृष्णबहादुर राई र कृष्णकुमार राईले संयुक्त रूपमा प्रेस विज्ञप्ति गरेर सहकार्यमा आयौँ। र त्यस पछाडि हामी निरन्तर रूपमा कृष्णजीले पनि अघि भन्नुभयो, संयोजकज्यूले भन्नुभयो कि यहाँ बाहिर हल्लाहरू धेरै छन् भन्नाले ल सत्याग्रहले यो भन्यो अरे, गेसोले यो भन्यो अरे, यो वास्तवमा यो केही पनि होइन।
एउटा कुरा गर्नै मन लाग्यो, एपिजी अर्थात् अल पार्टी पार्लियामेन्ट, सर्वदलीय समिति, तर यो समितिमा एमालेका सांसदज्यूहरू मात्र हुनुहुन्छ। अर्को कुरो, के माननीय सांसद योगेश भट्टराईज्यूलाई ज्ञान थिएन कि यो आन्दोलनलाई सत्याग्रह सङ्घर्ष समितिले नेतृत्व गरिरहेको छ? सधैँ विरोध गरिरहने गेसो पनि गत वर्ष मात्रै सत्याग्रह सङ्घर्ष समितिसँग कार्यगत एकताको लागि सम्झौता गरेको हो। यहाँ यस्ता धेरै विषयहरू छन्। आजको लागि यति मात्रै। नपाउने आश, नगुमाउने डर, म नेपाली।